भोलि टिकट गर जाऊ देहरादुन जानु।
म बोल्यो, म बोल्यो, म बोल्यो। युट्युबमा त त्यो मान्छेहरूले भिडियो निकालिन्छ, त्यो फेक हो नो।
थाहा छैन।
यसलाई र उसलाई सम्झाउनु कुकुरको बराबर हो, सम्झाउँदा पनि। हेलो एभ्रिवान, र फाइनली आज चाहिँ म के भन्न चाहन्छु भने होइन, अब मैले त कति कुरोमा होइन गल्ती बोल्यो होला, माफ गरिदिउँ होइन, तर मैले जानेको कुरो चाहिँ भन्नु चाहन्छु यो होइन, किनभने मान्छे पढाइले मान्छे कहिले पनि अगाडि बढ्दैन, यो चाहिँ म मान्छु, किनभने मैले पढाइ गरेको मान्छे हो।
पुरै गल्ती बोल्यो।
र मान्छेको ज्ञान चाहिँ किन आउँछ भने जब त्यो मान्छे पढेर मात्रै कहिले अगाडि बढ्दा कहिले हुँदैन। जस्तो कि यो मान्छे छ होइन, उसलाई मैले सम्झाउँदा उसले कहिले पनि अँ हो सोम भने बजे भनेन, तर उसको सपोर्ट दिने पनि ऊ एकजना लड्डु छ होइन, तुलसी प्रधान हो।
खोइ खोइ औ
तर म चाहिँ यो भन्न चाहन्छु, मान्छेलाई ज्ञान आउट नलेज नभइकन कहिले पनि पढेर अगाडि चाहिँ कहिले बढ्दैन भाइ।
होइन हौ,
यो कुरो चाहिँ तँ जहाँ पनि सर्च गरेर हेर, तर कहिले पनि तैँले आउट नलेज ज्ञान नपाइकन तैँले पढेर चाहिँ पाउँदैन है।
होइन हौ दोस्त, म एउटा कुरा भन्छु तिमीलाई।
अहिले तँलाई सोध्यो भने हिस्ट्री भाइले भने तँलाई थाहा छैन पनि, यसलाई थाहा पनि छैन हिस्ट्री कुरा।
पहिला म भन्छु ल, उसलाई मेरो दोस्तलाई म राम्रोसँगले एउटा भन्छु कि मेरो अब गल्ती बोल्छ भने मलाई गल्ती भन्, सही बोल्यो भने सही भन्यो भन्छ।
अहिले मैले क्वेसन सोध्यो भने म चुप, सुन, म सुन, होइन मेरो सुन, मैले
किन म भिडियो बनाउँदैछु के भयो तिमीले भिडियो बनाउँछ छैन त भाइ, कहिले भेट्ला नि पिटाइ जामा।
सुन नि त, म चुप्प लगाएर बस्छु, तिमी बोल्न, म चुप्प लगाएर बस्छु, बोल्छ लु लु तिम्रो कुरा सुन्छु म।
मैले चाहिँ भनेको तिमीले युट्युबमा हेऱ्यो होइन, तिमीले एउटा युट्युबमा हेर्दा तिमीले मलाई भन्यो, अन्त मैले पनि युट्युबमा हेऱ्यो होइन, मैले पनि तिमीलाई भन्यो।
ओके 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 ओके।
मिल्दैन नि त दोस्त, युट्युबको कुनै पनि मिल्दैन, कति कुरो सही हुन्छ कति कुरो झुटो हुन्छ क्या।
भाइ एउटा कुरो भनौँ, मान्छेले युट्युब मात्रै हेर्नु हुँदैन, मान्छेले मान्छे भएपछि होइन, म
जानु पर्यो तिमी भोलि टिकट गर जाऊ देहरादुन जानु।
बोल्यो, मान्छे भएपछि के युट्युब मात्रै कोटाउँछ भाइ? इन्टरनेटको जमाना के को लागि हो? जब त्यसमा हिस्ट्रीमा तिमी जति पनि सोध त्यहाँ सर्च गरेर गर त तिम्रो पुर्खा तिम्रो टाकटुक तिम्रो एन्सर दिन्छ। तिमी कुरा गर्छ, तिमी युट्युबमा त त्यो मान्छेहरूले
आज यो मान्छे मर्दैन मेरो हातमा थाहा छैन, म चाहिँ यहाँ झगडा पर्दैछ नि त।
भिडियो त लगाउँछ, लु फेक लगाउँछ, कोही बात छैन, तर तिमी कहिले गुगलमा सर्च गरेर तिमीले हो होइन त्यो सर्च गरेछ जब त्यस्तो हो भने हिस्ट्री के अहिले तिमी गुगलमा सर्च गर्दा तिम्रो पास्टको पास्ट सबै निकालिदिन्छ, त्यो फेक हो नो होइन नि त। त्यो कुरा युट्युबमा फेक होला, तर यो गुगल त फेक होइन नि।
तर मैले फेक हेरेँ होला नि त, न तिमीले सही हेऱ्यो मैले फेक हेर्नु सक्छ, त्यो कुरो हुनसक्छ नि त।
तिमीले भन्छ न उसले भन्छ मान्छ, न यो भाइले मान्छ, के यिनीहरूलाई यो सम्झाउनु? यो कलियुगको दुनियाँमा नै यो खाला सम्झाउनु भन्दा बरु नसम्झाएको ठिक हुन्छ।
एउटा डान्स हान नि त त्यसो भए ओइ गाना बजाउँदै भाइ एउटा ए ह्याप्पी न्यु इयरको दिन
आफूले जे थाहा हुन्छ त्यो कुरा चाहिँ मनमै राख्नुपर्छ। तर उसलाई यसलाई र उसलाई सम्झाउनु कुकुरको बराबर हो, सम्झाउँदा पनि कहिले नबुझ्ने खालके के। र म सम्झाउनु पनि चाहन्न, उनीहरू आफ्नो खुसीमा ठिकै छ, ऊ आफ्नो खुसीमा ठिकै छ, म आफ्नो नलेजमा ठिकै छु।
एउटा डान्स हान नि त दोस्त, प्लिज दोस्त,
किनभने मलाई थाहा छ नि त हौ, मलाई जानेको कुरो मलाई थाहा छ, तर उनीहरूलाई थाहा छैन भने उनीहरूलाई सम्झाउनु पनि बुझेको छैन भने उनीहरूलाई किन कर लगाउनु? म आफ्नो लाइफ बिताउने हो, उनीहरूको आफ्नो लाइफ बित्छ होइन, उसको लाइफ बित्छ आफ्नै, उसको लाइफ बित्छ आफ्नै, म आफ्नो लाइफ बिताउँछु।
एउटा डान्स हान चुप राजा
घन्टाको डान्स हालिबस्नु यस्तो कुरा तिमीले सिरियसली लिन। मैले भन्यो म बोल्दिनँ, चुप लगाएर बस्छु, तिमी पहिला बोल बादमा बोल्छु भन्दा पनि नसुन्ने।
युट्युबर ओ ओ गाना बजा दोस्त, ओ
ए अन्त के भन्नु यस्तो मान्छेहरूलाई?
हान्दै नि त लु।